नमस्ते, म राज सरगम। स्वागत छ देशसञ्चारमा। आज हामीसँग लिटल एन्जल्स स्कुल कलेजका प्रिन्सिपल कृष्णदत्त अवस्थी हुनुहुन्छ। करिब 3 दशकभन्दा लामो शिक्षण पेसाको अनुभव छ उहाँसँग। आज हामी उहाँसँग कुराकानी गर्नेछौँ। स्वागत छ सरलाई देशसञ्चारमा।
धन्यवाद हजुर, नमस्कार।
सर, यतिखेर कक्षा 11 को भर्ना सुरु हुँदैछ। यो यतिखेरको वातावरण कस्तो छ?
सर्वप्रथम मलाई यो शुभ अवसर प्रदान गर्नुभएकोमा देशसञ्चार लगायत राज सर र सम्पूर्ण टिमलाई मेरो तर्फबाट धन्यवाद दिन चाहन्छु। साथै मैले केही मेरा आफ्ना विचारहरू राख्ने अवसर प्रदान गर्नुभएकोमा र सम्पूर्ण श्रोताहरूले सुनिदिनुहुन्छ, बुझिदिनुहुन्छ भन्ने कुरामा म विश्वस्त छु। अब म हजुरको प्रश्नतिर गएँ। अहिले वास्तवमै 10 क्लास पास गरेका विद्यार्थीहरूले भविष्य निर्माणको पहिलो ढोका खोल्ने अर्थात् फाउन्डेसन बनाउने स्टेजमा हुनुहुन्छ। अभिभावकहरू पनि चिन्तित हुनुहुन्छ, थोरै आशावादी पनि हुनुहुन्छ। विद्यार्थीहरू पनि एक प्रकारले भौतारिरहेको अवस्था छ। म कहाँ जाने, म के पढ्ने, कसरी पढ्ने र योभन्दा अर्को स्टेपमा मेरो करियर कस्तो हुन्छ भन्ने कुरामा थोरै चिन्तित देखिनुहुन्छ उहाँहरू र एक प्रकारले सचेत पनि देखिनुहुन्छ। त्यसै सन्दर्भमा दौडधुप चलिरहेको छ। विद्यालय विद्यालय घुम्ने, विद्यालय विद्यालयको इन्भाइरोमेन्ट हेर्ने, वातावरण बुझ्ने, त्यहाँको शिक्षण प्रविधि बुझ्ने, त्यहाँका चाहिँ नि भएका शिक्षक प्राध्यापकहरू कस्ता छन् के छन् बुझ्ने र विद्यार्थी अभिभावकहरूले त्यहाँको चाहिँ नि आर्थिक पाटोहरू हेर्ने, मैले विद्यार्थीका लागि पे गर्न सक्ने नसक्ने अवस्था कस्तो छ र अरू हिसाबले पनि विद्यार्थीलाई पठनीय ठाउँ छ कि छैन भनेर हेर्ने र दौडधुप गर्ने, घुमफिर गर्ने, त्यो खालको एउटा राम्रो वातावरण चलिरहेको छ र यो वास्तवमै आवश्यक पनि हो र यो अहिलेको समय सान्दर्भिक पनि छ। मैले हजुरलाई त्यसो भन्नुपर्छ।
जस्तै अघिल्लो वर्षभन्दा यसपालि चाहिँ एसईईमा विद्यार्थीहरूले राम्रो गरे भन्ने प्रतिक्रियाहरू सुन्न पाइन्छ।
लिटल एन्जल्सको कुरा गर्दाखेरि त मैले के भन्छु भने हाम्रो आफ्नै विद्यार्थीको सङ्ख्या झन्झनै 550 भन्दा बढी विद्यार्थीले एसईई दिएको हो। त्यसमध्ये 249 जनाले चाहिँ नि हाम्रो ए प्लस ल्याएको छ र 4मा 4 जिपिए ल्याउने विद्यार्थी सङ्ख्या पनि 12 जना छ। भने हामीले हाम्रै विद्यार्थीलाई मात्रै भर्ना गर्ने हो भने पनि हामीलाई ठुलो अप्ठ्यारो पर्नुपर्ने, समस्या पर्नुपर्ने अवस्था कहीँ छैन। तर पनि हाम्रो संस्था एउटा ब्रान्डेड संस्था हो, नेपालको माथिल्लो लेभलको उत्कृष्ट मध्येको एउटा संस्था भएको हुनाले देशभरि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका हरेक कुना कन्दराका र हरेक तह तब्काका र हरेक आर्थिक अवस्था भएका विद्यार्थीहरूले पढ्न सक्ने, पढ्न आउने ठाउँ हो। देशभरिका अभिभावकहरूले ठुलो विश्वास गर्नुभएको छ, धेरै माया गर्नुभएको छ। अहिलेसम्म हामीले ठुलो विज्ञापनमा जानुपर्ने, ठुलो चाहिँ नि बोर्ड, होर्डिङ बोर्ड राख्नुपर्ने या ठुल्ठुला ठाउँमा चाहिँ नि क्याम्पेनिङ गर्दै हिँड्नुपर्ने अवस्था पनि सिर्जना भएको छैन। किन हामीलाई, मैले तपाईँलाई भने, हामीलाई धेरै माया गर्ने, धेरै विश्वास गर्ने अभिभावकजीहरू हुनुहुन्छ। त्यसका कारणहरू छन्। हामीसँग त्यसका लागि उचित वातावरण प्लस उचित इन्फ्रास्ट्रक्चर्स, भौतिक पूर्वाधारका कुराहरू र उचित तरिकाले चाहिँ विद्यार्थीको हेरचाह र शिक्षामा चाहिँ नि विद्यार्थीलाई आवश्यक दिने गुणस्तरीय शिक्षा र खानपिनदेखि लिएर होस्टेलको व्यवस्थादेखि लिएर यी सबै कुराहरू र भ्यालीमा पनि आवश्यकता अनुसारको उचित चाहिँ नि यातायातको व्यवस्था समेत व्यवस्था गरेको हुनाले उत्कृष्ट तरिकाले चाहिँ संस्था चलिरहेको हुनाले हामीलाई देशभरिका चाहिँ अभिभावकहरूले ठुलो माया गरेका हुनाले हामीलाई धेरै ठुलो चुनौती छैन। हामी समयमै विद्यार्थी भर्नाको अवस्था सिर्जना गरेर विद्यार्थी भर्ना गरेर तोकेको अनुसार हामी क्यालेन्डर सिस्टममा हामी आफ्ना क्लासहरू, प्रक्रियाहरू सबै चलाउन सक्ने अवस्थामा छौँ। त्यो प्रक्रियामा हामी द्रुतगत तरिकाले अगाडि बढिरहेका छौँ।
एकजना प्रिन्सिपलको नाताले विद्यार्थीले के पढिदिए हुन्थ्यो र अहिलेको विद्यार्थीले के पढ्दा भोलि अवसर राम्रो पाउन सक्छन्?
यसमा मलाई सरलाई यो क्वेसनको जवाब साह्रै क्रिटिकल छ अहिलेको अवस्थामा। विद्यार्थीले पढिदिए हुन्थ्यो मात्रै भन्दाखेरि पनि पढ्न पाउँछ कि पाउँदैन, कहाँ पढ्छ? गभर्मेन्टले नीतिगत रूपमा करिकुलमबाट सुरु गरेर र नीतिगत रूपमा अहिलेको विद्यार्थीलाई कुन कुन खालको शिक्षा आवश्यक छ र त्यो विद्यार्थीलाई भोलि कुन तह पास गरेपछि कुन लेभलको रोजगारी पाउन सक्छ र कुन लेभलको आर्थिक अवस्था सिर्जना गरी आफूले गरी खाने भन्छु म, आफ्नो सिपसँग जोड्ने र त्यो सिपलाई भविष्यसँग जोडेर भविष्य उज्जवल बनाउन सक्ने अवस्थामा पुर्याउन सक्छ, त्यस्तो खालको शिक्षा नीति, पाठ्यक्रम, त्यस्तै खालका आवश्यक पूर्वाधारहरू, त्यस्तै खालका आवश्यक चाहिँ नि शिक्षक साथीहरू तयार गरेर उनीहरूलाई त्यो खालको ओरिएन्टेसन दिएर र त्यो खालको पाठ्यक्रम लागू गर्नुपर्छ र त्यो खालको शिक्षा विद्यार्थीले पढ्न पायो भने विद्यार्थी आफूलाई भविष्यमा एउटा असल जीवनयापन गर्न सक्न सक्षम हुन्छ जस्तो लाग्छ मलाई। र विद्यार्थीले चाहेर मात्रै सम्भावना कम छ। सबभन्दा पहिले अहिले हाम्रो जो पाठ्यक्रममा भएका व्यवस्थाहरू छन् त्यसलाई भोकेसनल, टेक्निकल प्लस अहिलेको IT base र अझै एआई बेस भन्नुपर्छ मैले त लेटेस्ट कन्डिसनमा कुरा गर्दाखेरि, र यी यी कुराहरूले र प्लस सानसाना कुराहरूलाई पनि ठुलो महत्त्व दिएर डेली आवश्यक सम्पूर्ण खालका आवश्यक क्रियाकलापहरू, आवश्यक कुराहरू, आवश्यक समस्याका समाधान गर्ने खालका सिपहरू बच्चाहरूलाई दिनुपर्छ। त्यो शिक्षाबाटै सुरु गर्नुपर्छ र त्यो अहिलेसम्म पर्याप्त रूपमा सरकारले दिन सकिरहेको अवस्था र कहीँ व्यवस्था गर्न सकिरहेको अवस्था छैन। त्यसको उचित प्रबन्ध गर्नुपर्छ। त्यस्तो खालको शिक्षा विद्यार्थीले पढ्न पाउनुपर्छ भन्ने लाग्छ मलाई।
जस्तै सर, अहिले पछिल्लो समय विज्ञान र व्यवस्थापनमा चाहिँ अवसरहरू कतिको छ? अब विद्यार्थीलाई कन्भिन्स गर्दाखेरि कस्तो खालको स्कोप नेपालमा यो विषय पढ्यो भने हुन्छ भनेर कसरी सम्झाउने?
अब यो दुइटैको स्कोप चाहिँ राम्रै छ, अहिलेसम्म स्कोप बिग्रेको छैन। तर यसलाई हामीले मोडर्नाइज गर्दै लिएर जाँदाखेरि यसलाई हामीले भोलि सिपसँग जोडेर, सिपलाई रोजगारीसँग जोडेर, रोजगारीलाई जीवनयापनको चाहिँ माध्यमसँग जोडेर चाहिँ लिएर जानुपर्छ। 11-12मा मात्रै त यसले ठुलो अर्थ फरक नराख्ला, तर 11-12मा पनि अलिकति उत्कृष्ट तरिकाले पढिसकेपछि बच्चालाई यो खालको फिल गरे आएपछि यसले तिम्रो भविष्यसँग जोडिएको छ, यो सिप तिमीले यसमा राम्रोसँग सिकिसक्यौ भने भोलि तिमीले यसलाई आफ्नो भविष्यमा उतार्नुपर्छ र आफूलाई यो सिप सिकेपछि मार्केटमा बेच्न सक्ने हुनुपर्छ र बेचेपछि तिम्रो भविष्यमा चाहिँ नि उचित तरिकाले जीवनयापन गर्नसँग लिएर जानुपर्छ भनेर सम्झाउन सकियो भने र फर्दर अघिल्लो स्टेपमा जाँदाखेरि त्यो खालको नलेज र त्यो खालको चाहिँ ज्ञान दिएर उसलाई चाहिँ आफ्नो जीवनयापनसँग चाहिँ जोड्नका लागि चाहिँ सहयोग गर्यो भने यो दुइटैको चाहिँ फ्युचर राम्रो छ।
जस्तै उच्च शिक्षामा भविष्य खोज्नेहरूको लागि कक्षा 11 र 12 बेस पनि हो, होइन? अब नेपालमै राम्रो सम्भावना क्रिएसन गर्नको लागि कक्षा 11 र 12 को पढाइ कस्तो हुनुपर्छ, कस्तो हुनुपर्थ्यो, कस्तो हुनुपर्छ, अब कस्तो भइदिए हुन्थ्यो भन्ने लाग्छ सरलाई?
मैले त हजुरलाई अघि पनि भने 11-12को कक्षा कम्तीमा 12 क्लास सकिसकेपछि उसले फर्दर स्टडी गर्न सक्ने अवस्था छैन सपोज, या छ भने पनि नेपालमै कसरी बसाउन सकिन्छ, र छैन भने पनि 12 सकेपछि उसले गरी खाने खालको चाहिँ नि सिप के सिक्न सक्यो, त्यस्तो खालको सिप डेभलप गर्ने। खालि विषयगत रूपमा थ्योरीगत रूपमा मात्रै धेरै रटाउने घोकाउने भन्दा त्यो सिप त्यो स्किलको बेसमा चाहिँ उसलाई 12 सकेपछि कम्तीमा म यो लेभलको चाहिँ नि अर्न गर्न सक्छु र यति लेभलको अर्न गर्न सकेपछि मैले आफूलाई मेरो जीवनयापन चाहिँ सुखमय तरिकाले बाँच्न सक्छु, जिउन सक्छु भन्ने खालको रणनीति तयार पारेर सरकारले त्यो खालको विषयहरू चाहिँ नि सेट गर्नुपर्छ। जस्तै म्यानेजमेन्टमा राखेका विषयहरू ठिक छन्, त कम्तीमा 12 सकेपछि कम्प्युटर पढाएपछि कम्प्युटरमा सिकेको सिपले उसले आफूले आफूलाई मार्केटमा लगेर सेल गर्न सकोस्। 11-12मा मात्रै एचएम पढाइन्छ भने त्यो एचएम होटल म्यानेजमेन्ट पढाएका टपिकहरूका आधारमा उसले 12मा गएपछि वेटर हुन सक्ने अवस्था छ कि उसको के हुन सक्ने अवस्था, मिनिमम त्यो लेभलमा गएर उसले आफूलाई सर्भाइभ गर्न सक्ने अवस्था सिर्जना गर्न सकोस्। अकाउन्ट नै पढ्यो भने पनि 12 सकिसकेपछि उसले चाहिँ सामान्य खालको असिस्टेन्ट अकाउन्टेन्ट, लेखापाल, वाटएभर सानो सानो संस्थामा चाहिँ केही न केही उसलाई सपोर्ट गर्ने चाहिँ त्यो खालको स्किल डेभलप गरेर उसले आफूलाई काम गरी खान सकोस् र त्यसलाई त्यो लेभलको मान्यता पनि दिइने व्यवस्था चाहिँ नि सरकारले सिर्जना गर्यो भने पाठ्यक्रमदेखि नै सुरु गरेर भोलि रोजगारीका चाहिँ अवसर पनि त्यो लेभलको अवसर सिर्जना गर्न सक्यो भने र त्यो मान्छे एकातिर त 12 सकिसकेपछि खुसी भएर बस्छ, आफ्नो जीवनयापन गर्न सक्छ, त्यो सिपले काम लाग्यो। अर्कोतिर म नेपालमै फर्दर स्टडी गर्छु भन्दा पनि उसले चाहिँ नि थोरै थोरै आफूलाई अर्न गर्दै अनि माथि अर्को स्टेपमा लर्न गर्ने सिचुएसन पनि आउन सक्छ। त्यो खालको पाठ्यक्रम विकास गर्ने, त्यो खालको गभर्मेन्टको नीति बनाउने र त्यसपछि 12 सकिसकेपछि पनि मैले भने उसले पढ्न काम गर्दा गर्दै माथि पढ्नलाई पनि उसले त्योभन्दा त्यसमा थप के पढेपछि भोलि भविष्यमा चाहिँ ब्याचलर सकेपछि अर्को स्टेपमा ऊ आफूलाई सर्भाइभ गर्न सक्ने, आफूलाई कम्तीमा कन्फिडेन्ट लेभल क्रिएट गरेर चाहिँ नि म नेपालमा अर्को केही काम गर्न सक्छु भन्ने खालको अवस्था सिर्जना गर्ने खालको विषय डेभलप गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यस्ता विषय, त्यस्ता सिप उसले लिइसक्नुपर्ने अवस्था सरकारको नीति तथा गभर्मेन्टको करिकुलममा आउनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
सर, कस्तो छ भने अहिले नेपालमा कक्षा 11 12 पढेपछि पलायन हुने अथवा बाहिर गएर पढ्ने अथवा रोजगारीका लागि बाहिर जाने चलन बढिरहेछ। विद्यार्थीहरू नेपालमा टिक्न गाह्रो छ।
ब्याचलर लेभल प्रायः गरेर बाहिरै पढ्ने भन्ने अथवा उनीहरूलाई ब्याचलर पढ्ने वातावरण बनाउन कसरी सकिन्छ?
पहिलो कुरो त मैले हजुरलाई विदेश किन जान्छन् भन्ने कुराको आन्सर सुनाउँछु, त्यसपछि हामी अर्को स्टेपमा जाउँला। नम्बर 1, पेरेन्ट्सबाट विद्यार्थी अलिक ठुलो भएपछि फ्रिडम खोजिरहेछ, इकोनोमिक फ्रिडम, फ्रेन्ड सर्कलको फ्रिडम, कल्चरल फ्रिडम, त्यो ग्लोबलाइजेसनले गर्दाखेरि र हातमा भएको टेक्नोलोजीका कारणले गर्दाखेरि अहिले। दोस्रो कुरा तपाईँले भने जस्तै सबैले 12 सक्ने बित्तिकै ब्याचलर्स पढिहाल्ने सक्ने अवस्था आर्थिक रूपमा पेरेन्ट्सले बियर गर्न सक्ने अवस्था छैन र विद्यार्थी र पेरेन्ट्सले त्यसको अप्सन खोज्दै हुनुहुन्छ। मेरो छोरो विदेश गयो भन्दा कमाउँदै पढ्दै गर्न सक्छ र विद्यार्थीले पनि त्यो खालको एस्योरेन्स दिइरहेको छ पेरेन्ट्सलाई, त्यही भएर घर जग्गै बेचेर पनि विदेश जाने मुहुर्त बढेको छ। तेस्रो कुरा, विदेश गएका अगाडिका दादा दादै दिदी भाइ बहिनी काका काकीले पनि एक खालको चाहिँ नि यहाँ यस्तो खालको सुविधा छ, तिमीहरू यता आउँदा हुन्छ, यस्तो गर्दा हुन्छ, उस्तो गर्दा हुन्छ भन्ने खालको गाइडलाइन्स आइरहेको छ। र सँगसँगै मैले तपाईँलाई भने आफूले अब यहीँ पढ्न सक्ने अवस्था भएन, पेरेन्ट्सले पनि तिर्न सक्ने अवस्था छैन, अब गाउँघरबाट देशको कुना कन्दराबाट आएर काठमाडौँमै पढ्नुपर्ने छ, सबैतिर सबै खालका कलेज युनिभर्सिटीहरू सबै विषय सबै ठाउँमा पर्याप्त मात्रामा पढ्न सक्ने अवस्था नहुने भएका कारणले पनि चाहिँ नि काठमाडौँ आएर पढ्नुभन्दा त बरु बाहिरै जाँदा पनि राम्रै हुन्छ, के फरक पर्छ भन्ने सिचुएसनले विद्यार्थीहरू बाहिर हानिन लागेको छ। भने यो क्रम रोकिएन भने देशमा चाहिँ नि ठुलो चाहिँ नि अनिष्ट हुन सक्ने अवस्था देखिया छ अहिले। अब यसको रोकथामका लागि मैले के भने हजुरलाई भने, पहिलो कुरा त नेपालमा अबको जेनेरेसनलाई कस्तो खालको शिक्षा आवश्यक हो, नेपालमा के के विषयका इन्जिनियरहरू डेभलप गर्नुपर्ने छ, नेपालमा के के विषयका मेडिकल चाहिँ अफिसरहरू चाहिने अवस्था छ, नेपालमा त्योभन्दा बाहेक कुन कुन एजुकेसनमा कुन कुन एक्सपर्टिज हामी देशका लागि विकासका लागि भोलि देशको हरेक पक्षको विकासका लागि आवश्यक हुन्छन् भन्ने कुरा त्यो सरकारले एक्सपर्टिजको एउटा टिम बनाएर रिसर्च गर्नुपर्छ। मैले मात्रै भनेको कुरा सबै ठिक नहुन सक्छन्, रिसर्च गर्नुपर्छ कुन कुन विषयको कुन कुन लेभलको कतिवटा चाहिँ हामीसँग मेन पावर आवश्यक छ, देशको कुन क्षेत्रको विकास अपरिहार्य छ, त्यसमा एक्सपर्ट चाहिँ नि चाहिनेवाला भएको छ र ती एक्सपर्टहरू डेभलप गर्नलाई गभर्मेन्टले त्यो अनुसारको शिक्षा दिएका, त्यो अनुसारको युनिभर्सिटी र त्यो युनिभर्सिटीलाई त्यो अनुसारको चाहिँ शिक्षा करिकुलम डेभलप गर्ने खालको वातावरण सिर्जना गर्यो भने र त्यो करिकुलम त्यो डेभलप गरिसकेपछि अघि मैले भने 12 सकिसकेका बच्चालाई पनि पर्याप्त मात्रामा सुलभ तरिकाले त्यो शिक्षा पढ्न पाउने सुविधा, स्कलरसिपको कोटा कसरी सिर्जना गर्ने, निडी मान्छेलाई कसरी चाहिँ त्यो शिक्षा दिने, तिमीले यहाँ यो शिक्षा यहीँ पनि पढ्न पाउँछौ, खर्च यति पनि गर्नुपर्छ, योभन्दा माथि गर्नु पर्दैन भन्ने खालको एउटा एस्योरेन्स हुनु पऱ्यो देशभरिका पढ्छु भन्ने मान्छेलाई त्यो विषय। दोस्रो कुरो, त्यो विषय पढ्दा पढ्दै पनि तिमी चाहिँ नि थोरै भए पनि केही हदसम्म तिमी अर्न पनि गर्न सक्छौ है, यो लेभलको अर्निङ खालको इन्भाइरोमेन्ट पनि व्यापारीहरूसँग मिलेर भन्नुहोस्, नेपालको बिजनेस पर्सनहरूसँग चाहिँ गभर्मेन्टले चाहिँ एउटा चाहिँ नि कोअपरेसन गरेर र बिजनेस पर्सनहरूले पनि यो लेभलमा पढ्ने यो स्किल भएका विद्यार्थीहरूलाई हामी एउटा इन्टर्नसिपको हिसाबले या एउटा पेइङको हिसाबले एउटा ट्रेनिङको हिसाबले पनि हामी इम्प्लोइमेन्ट पनि दिन्छौँ र उनीहरूलाई सर्टेन our जस्तै विदेशमा हुन्छ घन्टाको हिसाबले काम गराउँछौँ, यो गराउँछौँ, ऊ गराउँछौँ र त्यो गराएर उनीहरूलाई कमसेकम केही नै भने काठमाडौँमा सर्भाइभ गर्न पोकेट मनी भए पनि हामी दिन्छौँ र उनीहरूले अर्न गरेको जस्तो फिल पनि गर्छन् र बेला बेलामा छुट्टी पायो भने त्यो आफूलाई खर्च गर्ने र आफ्नो फी तिर्ने पनि व्यवस्था सिर्जना गर्न सक्छन् भने बाबाआमासँग हात जोड्नु पर्दैन। र प्लस उनीहरूको इच्छा गरेको विषय जो विदेशमा गएर म यो विषय पढ्छु भनेर रहर गर्दैछन् त्यो विषय भएको चाहिँ नि व्यवस्था चाहिँ युनिभर्सिटीले गरिदिएको छ र त्यसमा चाहिँ नि साह्रै निडी मान्छेलाई सरकारले चाहिँ छात्रवृत्तिको व्यवस्था पनि गरिदिएको छ भने मलाई लाग्छ पहिलो र सबभन्दा महत्त्वपूर्ण कार्य भनेको विद्यार्थी रोक्नलाई सरकारले गर्नुपर्ने यही हो।
देशसञ्चारलाई समय दिनुभएकोमा धेरै धेरै धन्यवाद।
हस्, thank you so much.
Looking for the best place to shape your future? Little Angel Secondary School Plus 2 announces admissions open for grade 11 Science and Management.
भविष्य निर्माणको पहिलो खुड्किलो लिटल एन्जेल्स सेकेन्डरी स्कुल +2मा कक्षा 11मा साइन्स र म्यानेजमेन्ट संकायमा भर्ना खुल्ला छ।
Smart classrooms, well-equipped hostels, and flexible morning and day shifts.
Smart कक्षा, सुविधा सम्पन्न होस्टल र बिहान तथा दिउँसोको shift.
Some choices are life-changing. Choose LA Plus 2, where excellence begins. Hattiban, Lalitpur 015912721. Visit las.edu.np.